इरानमा गएको बुधबार बिहान हमासका प्रमुख नेता इस्माइल हानिया मारिएपछि यति बेला विश्व तरङ्गित बनेको छ। हानियाको मृत्युपछि हमासले विज्ञप्ति जारी गर्दै उनको हत्या इजरायलले गरेको दावी गरेको छ। हमासको राजनैतिक विभागको उपाध्यक्ष मुसा अबु मार्जुकले आक्रमणलाई कायर कार्यको संज्ञा दिएका छन्। इजरायलले भने यो घटनाको जिम्मेवारी लिएको छैन। इजरायली सेनाले विदेशी सञ्चार माध्यममा आएका समाचारका विषयमा कुनै पनि प्रतिक्रिया नदिने बताएको छ। बरु इजरायलले हमासको सैन्य शाखा प्रमुख मोहम्मद दाइफ अरबमा जाइफ मारिएको स्वीकार गरेको छ। गाजामा इजरायली हवाई आक्रमणमा गत महिना दाइफ मारिएको इजरायली डिफेन्स फोर्स आइडिएफले पुष्टि गरेको छ। हमास र इजरायल बीच तनावको इतिहास लामो छ। इजरायलले मानवीय र भौतिक क्षति झेल्नुपर्ने गरी जति पनि आक्रमणको सामना गरेको छ, यस्तोमा एउटा नाम सधैँ अगाडि आउने गर्थ्यो, मोहम्मद दाइफ। 20 वर्ष यता इजरायलको मोस्ट वान्टेड सूचीमा रहेका दाइफलाई इजरायलले नयाँ ओसामा बिन लादेनको रूपमा हेर्दै आएको थियो। यसअघि सम्पूर्ण बल लगाएर इजरायलले उनलाई मार्न 7 पल्ट प्रयास गरे पनि सफल हुन सकेको थिएन। बरु दाइफले बारम्बार आक्रमण गरी इजरायलको निन्द्रा खोसेका थिए। दाइफको एउटा आँखा, एउटा हात र एउटा खुट्टा थिएन। 20 वर्ष यता व्हिलचेयरको सहारा बिना दुई पाइला सार्न नसक्ने उनै दाइफले हतियार, सेना र प्रविधिमा संसारका अब्बल देश इजरायललाई वर्षौंदेखि चैनको सास फेर्न दिएका थिएनन्। यता समाचार एजेन्सी सीएनएनले हानियाको हत्याका निम्ति महिनौ अघि विस्फोटक डिभाइस इरान स्थित हानिया बस्ने भवनमा प्लान्ट गरिएको जनाइएको छ। उक्त बम हानिया बस्ने तय भएको गेस्ट हाउसमा 2 महिना अघि नै लुकाएर राखिएको सीएनएनले उल्लेख गरेको छ। उनी कोठाभित्र पसेपछि त्यसलाई रिमोटबाट विस्फोट गराएको समेत स्रोतलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। हानियाको मृत्युपछि रुस, चीन र टर्कीले उक्त हत्याको निन्दा गरेका छन्। कतारले त्यसले तनावलाई खतरनाक तहमा चर्काउन सक्ने प्रतिक्रिया दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वासिङटनलाई हानियाको हत्याबारे थाहा नभएको र त्यसमा अमेरिका संलग्न नरहेको बताएका छन्। हिजबुल्लाहले भने इजरायललाई चेतावनी दिएको छ। युद्ध भड्के इजरायलका कुनै पनि भाग सुरक्षित नरहने हिजबुल्लाहको चेतावनी छ। हिजबुल्लाहका कमान्डर नसरल्लाह टेलिभिजनबाट सम्बोधन गर्दै हिजबुल्लाहको सम्भावित अर्को कदमको कुनै पनि संकेतका रूपमा धेरैले चासोपूर्वक हेरेका थिए। उनले गोप्य स्थानबाट बोल्दै इजरायलसँगको द्वन्द्व नयाँ चरणमा प्रवेश गरेको उद्घोष गरेका छन्। शत्रु पक्षले सीमा नागेकाले त्यसको मूल्य चुकाउनु पर्ने उनले बताए। इजरायलले गैर सैनिक भवनलाई लक्षित गरेर हमला गरेको बताउँदै उनले हिजबुल्लाहले पनि समान खालको प्रतिक्रिया दिन सक्ने संकेत गरेका छन्। इरानको समर्थन पाएको हिजबुल्लाहलाई इजरायलले हमासभन्दा धेरै शक्तिशाली शत्रुको रूपमा हेर्दै आएको छ। उक्त समूहसँग उन्नत अस्त्रहरूको ठूलो भण्डार छ। त्यस्ता अस्त्रहरूमा ड्रोनहरू र इजरायली भूमिभित्र प्रहार गर्न सकिने खालका उच्चस्तरीय प्रविधिमा आधारित क्षेप्यास्त्रहरू पनि छन्। इरान भ्रमणमा रहेका बेला बुधबार मारिएका हमासका राजनैतिक प्रमुख हानियाको हत्याको जवाफ दिने हिजबुल्लाहले बाचा गरेको छ। उक्त हत्याले गाजामा युद्धविराम र हमासको कब्जामा रहेका बन्धकहरूलाई मुक्त गर्नका लागि जारी वार्तालाई अन्यलमा पारिदिएको छ। हानियाको हत्यापछि गाजाका प्यालेस्टाइनीहरूमा युद्धविरामको आशा चकनाचुर भएको छ। हिजबुल्लाहको यो चेतावनीसँगै अब मध्यपूर्व क्षेत्रको आकाशमा बमको धुवाँले भरिने आकलन गरिएको छ। गाजामा इजरायलको आक्रमणले 16,314 बालबालिका सहित कम्तीमा 39,480 जनाको मृत्यु भएको छ भने 91,128 जना घाइते भएका छन्। गत अक्टोबर 7 मा हमासको नेतृत्वमा भएको आक्रमणमा इजरायलमा 1,139 जनाको ज्यान गएको थियो। त्यस्तै 200 भन्दा बढीको बन्दी बनाएको थियो। अक्टोबर 7 देखि इजरायल हमास युद्ध रोकिने छाँटकाँट अहिलेसम्म देखिएको छैन। बरु हानियाको हत्याले मध्यपूर्वमा थप तनाव बढ्ने स्पष्ट सङ्केत देखिएको छ। मध्यपूर्वमा बढ्दो तनावले विश्वलाई नै प्रभावित पार्ने र झनै कठिन परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउने विश्लेषण भइरहेको छ।